स्तर अथवा भनौँ नीच प्रकारको शब्द प्रयोग गरेर स्ट्याटस लेखेर निकै भाइरल छन्। उनलाई यति बेला धेरै दर्शकहरूले कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर माग पनि गरिरहेका छन् र आज हामी तपाईँलाई सुभाष मङ्गोल को हो भनेर चिनाउँदैछौँ। सुभाष मङ्गोल जसले आफूलाई मूलवासी मङ्गोलहरूको एक योद्धा हो भनेर इन्ट्रोमा लेखेका छन्। मूलवासी मङ्गोलहरूको एक योद्धाको रूपमा उनले आफूलाई परिचय दिन खोजेका छन् र उनी अहिले कामको सिलसिलामा काठमाडौँमा बसेको भनेर फेसबुकमा उनले स्ट्याटस मार्फत जानकारी दिएका छन् भने उनले त्रिभुवन युनिभर्सिटीमा पढेको भनेर लेखेका छन्, तर त्यो कतिको हो होइन फेसबुकमा उनले त्यो उल्लेख गरेका छन्। उनी हुन् भोजपुरको र भोजपुर जिल्लाको सुभाष मङ्गोल अहिले काठमाडौँमा बसिरहेका छन्। उनलाई फेसबुकमा 1997 जनाले फलो गरेका छन् र विगत केही दिनदेखि उनले निरन्तर निरन्तर प्रकाश सपुतमाथि यस्ता प्रकारका स्ट्याटस लेखिरहेका छन् कि आफूले शम्भु राई जस्ता वरिष्ठ गायक सङ्गीतकारको समर्थन गर्दै गर्दा, फलोवरको रूपमा शम्भु राईको समर्थन गर्दै गर्दा प्रकाश सपुतलाई भने उनले प्रयोग गरिएका शब्दहरू प्रति अहिले स्वदेश तथा विदेशमा बस्ने आम नेपालीले विरोध जनाइरहेका छन्। र उनले लेखेको स्ट्याटस कहिलेबाट सुरु हुन्छ त, अथवा भनौँ उनले कहिलेबाट प्रकाश सपुतलाई यो विषयमा स्ट्याटस लेखेर आफू विवादमा अथवा भाइरल भए त, यो आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। र उनको स्ट्याटस थुप्रै छन् प्रकाश सपुतप्रति, त्यो एक एक गरेर हामी तपाईँलाई देखाउनेछौँ। सबैभन्दा पहिले सुभाष मङ्गोलले प्रकाश सपुतको फोटो गलबन्दी गीतको प्रसङ्गमा त्यो भिडियो जुन गलबन्दी गीतको भिडियोको स्क्रिनसट भिडियोबाट फोटो निकालेर लेखेका छन् र यो चाहिँ उनले जुन 23 मा लेखेका हुन्। जुन 23 भनेको आज जुन तपाईँको आज जुन 25 भएको छ, जुन 23 तारिकमा उनले एक स्ट्याटस लेख्दै गलबन्दी गीतको भिडियोको फोटो काटेर प्रकाश सपुतको फोटो लिएर उनले अर्काको गीत चोर्ने कामी भनेर फोटोमा लेखेका छन्। र फोटोमा त त्यो लेखे लेखे माथि स्ट्याटसमा उनले के लेखे त त्यो फोटो सेयर गर्दै गर्दा उनले के लेखे भन्दा, जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएर जात जनाउँछ भनेको हो रहेछ। आफूभन्दा अग्रस्रष्टा समुराईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन् आफै ठुलो कुरो गर्ने र अग्रस्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भन्नेको कामीको मानसिकता पनि दलित नै रहेछ भनेर उनले स्ट्याटस लेखेका छन्। र उक्त फोटो मा जुन उनले फन्टसहित अर्काको गीत चोर्ने कामी भनेर हाइलाइट गर्दै यो स्ट्याटस पोस्ट गरेका छन् जुन 23 तारिकमा। र यो उनले पोस्ट गरिरहँदाखेरि 1100 जनाले उनको त्यो स्ट्याटसलाई सेयर गरे। यति धेरै सेयर सायद यो उनको पहिलोचोटि भएको हो। उनका अरू पोस्टहरू हामीले हेर्दै गर्दाखेरि त्यति धेरै सेयर भएको पाएका छैनौँ। 1100 अथवा भनौँ 1100 व्यक्तिले यो पोस्ट सेयर गरेका छन्। झन्डै 6000वटा कमेन्ट आएका छन्। र केही कमेन्टहरू यहाँ म तपाईँलाई अलिकति प्रस्तुत गर्न चाहन्छु। उनले लेखेको यो स्ट्याटस जुन फोटो उहाँले राखिसके पछाडि प्रमिला छेत्रीले कमेन्ट गर्नुभएको छ, अलिअलि शब्द र लय मिल्यो भन्दैमा कलाकारहरूलाई त्यस्तो भन्न मिल्दैन र यो जातीयता कुरा ल्याउनु पनि भएन, सबै कलाकारहरूको सम्मान गर्नुपर्छ र यो अरूलाई कामी दमाई भनेर भेदभाव गर्नु हुँदैन, पहिले आफ्नो सोच बदल्नुहोस् भनेर प्रमिला छेत्रीले कमेन्ट गर्नुभएको छ। अनि सुमी मगर्मीले लेख्नु भएको छ, तपाईँ जस्तो पढे लेखेको मान्छे भएर यस्तो कुरा गर्न सुहाउँदैन। हजुर, मान्छे मात्र दुई जात हुन्छन्, एक केटा एक केटी, अर्को हुने जात हुँदैन, यो सब मान्छेले बनाएको जात हो, प्लिज यसरी भन्न नहुने हो, उहाँ एउटा फेमस कलाकार हो भनेर सुमी मगर्मीले सुभाषजीलाई यो स्ट्याटस मार्फत लेख्नु भएको छ। र सुभाष मङ्गोलले यो स्ट्याटसलाई के भन्नुभएको छ त भन्दा, हामी राई लिम्बू मगर तामाङलाई राई लिम्बू मगर तामाङ भन्न हुने, कामीलाई चाहिँ कामी भन्न नहुने, कामीलाई कामी नभनेर बाहुन भन्नु भनेर उहाँले प्रत्युत्तरमा त्यो पनि लेख्नु भएको छ। र सुभाष मङ्गोलले जुन 23 तारिकको दिन यो स्ट्याटस अपडेट गरिरहँदाखेरि यो धेरै भाइरल भयो र धेरैले नेगेटिभ कमेन्ट गरे सुभाष मङ्गलले यसरी जातीयता कुरा उठाउनुहुन्न भनेर सुभाष मङ्गललाई सम्झाउन खोजे, बुझाउन खोजे, अथवा भनौँ कमेन्ट पोजिटिभ रूपमा गरे, तर त्यसको अर्थ अब नेगेटिभ रूपमा नल्याउँ। कमेन्ट गर्नेहरू सबैले यो जातीयताको कुरा उठाउनु जायज होइन भनेर सुभाष मङ्गललाई सम्झाउन बुझाउन खोजे। तर सुभाष मङ्गलले पुनः जुन 23 तारिककै दिन सोही कुरा हाइलाइट गर्दै उनले जुन कमेन्टमा लेखेका छन् त्यही कुरा स्ट्याटसमा पुनः लेखे। राई लिम्बू मगर तामाङलाई राई लिम्बू मगर तामाङ भन्न मिल्ने, कामी दमाईलाई चाहिँ कामी दमाई भन्न नमिल्ने, कामी दमाईलाई कामी दमाई नभनेर के भन्ने भनेर फेरि स्ट्याटस मार्फत नै हाइलाइट गर्दै त्यो स्ट्याटस पोस्ट गरे। र उक्त स्ट्याटस पोस्ट गरिरहँदाखेरि नै सुजन श्रेष्ठले कमेन्टमा शताब्दी फेरियो, मान्छे फेरिए, मान्छे शिक्षित पनि भए, तर ती मान्छेहरूको सोच फेरिएन, अझै पनि जातीय विभेद सकिएन, यो कठोर विभेदको अभ्यास सकिनुपर्छ भनेर सुभाष मङ्गललाई पुनः सम्झाउन खोजे। धेरै कमेन्टकर्ताहरूले उनलाई ट्र्याकमा ल्याउन खोजेको हामी देख्न सक्छौँ। मन्दिरा मोक्तान मङ्गोलले मङ्गोले भएको हिसाबले सुभाष मङ्गललाई सम्झाउँदै के लेख्नु भएको छ भन्दा, सुभाष सर, हामी राई लिम्बू तामाङ गुरुङ कामी दमाई पोडे च्यामे होइन, हामी सबै यो देशको मूलवासी मङ्गोल हो, यस्तो भन्नुहुन्न भनेर उहाँले सम्झाइ बुझाइ गर्दै त्यो लेख्नु भएको छ। त्यसै गरी थुप्रै कमेन्ट आएका छन् उहाँलाई यो विषयमा पनि, र केही कमेन्टहरू म यहाँ तपाईँहरूमा प्रस्तुत गर्दैछु। र यो स्ट्याटसमा पनि उहाँलाई सम्झाउने अथवा ट्र्याकमा ल्याउने हिसाबले नै धेरै व्यक्तिहरूले कमेन्ट गरेका छन्। सरु लिम्बूले लेख्नु भएको छ, उहाँलाई समर्थन गर्दै उहाँले जे लेख्नु भएको छ, त्यही त हामी लिम्बू भन्दा रिसाउँदैनौँ त भनेर सुभाषजीकै समर्थनमा लेख्नु भएको छ। यता सुदीप श्रेष्ठले तेरो घाँटी चिलाएको छ कि के हो भनेर अलिकति आक्रोश व्यक्त गर्नुभएको छ। यता मगर घरती अमरले किनभने राजनीतिको आडमा एउटा महा अपराध गर्नेलाई 18,000 प्रहरी प्रशासनलाई घुस दिएर ममाथि अन्याय गरेको छ, अबसम्म म न्याय पाउँदिनँ, म विरोध गरिरहन्छु भनेर यता यो प्रकारको कमेन्ट गर्नुभएको छ भने माया गुरुङले सही हो सही भन्दै सहीमा सही थप्नु भएको छ। र रञ्जना विश्वकर्माले धेरै बिरामी रहेछ केटो, पागल भएछ कि क्या हो, आराम गर्नु है भनेर भन्नुभएको छ। यो दलितलाई चाहिँ नि कामीलाई कामी नभनेर के भन्ने त भनेर उहाँले भनिरहँदाखेरि एकजना दलित समुदायको व्यक्तिले उहाँलाई चाहिँ नि पागलको संज्ञा दिनुभएको छ। र करण सेन्चुरीले लेख्नु भएको छ, आफूले गरेको गल्ती स्वीकार्नुपर्छ भाइ, यसको जवाफ तिमीसँगै छ भनेर सुभाष मङ्गललाई अझै ट्र्याकमा ल्याउने हिसाबले धेरै जसो कमेन्टदाताहरूले उहाँलाई ट्र्याकमा ल्याउने नै प्रयास गरेको हामी पाउन सक्छौँ। तर सुभाष मङ्गलले यो कुरा जुन 23मै फेरि राखिरहँदाखेरि पुनः उहाँले जुन 23को दिन राति 10:30 बजे 10:39 यो रातिको समय उहाँले पुनः अर्को स्ट्याटस लेख्नुभयो। हामी जसरी राई लिम्बू मगर हुनुमा गर्व गर्छौँ, तिमीहरू पनि त्यसै गरी कामी दमाई हुनुमा गर्व गर साथीहरू। पुनः उहाँले पुनः पेल्नु भएको छ, पुनः पेल्दै यो प्रकारको स्ट्याटस लेख्नु भएको छ र उक्त स्ट्याटसमा पनि थुप्रै कमेन्टहरू प्राप्त भएका छन् र कतिले अलिकति तुच्छ प्रकारले पनि कमेन्ट गरेका छन्, तर उहाँलाई ट्र्याकमा ल्याउनकै लागि यो कमेन्ट गरेको मैले बुझेको छु। मगर नवीन तुमसिङले लेख्नु भएको छ, सर हामी जात भाततिर नजाउँ, हामी कामी दमाई सार्की तामाङ मगर लिम्बू राई थारू धिमाल हामी सबै मूलवासी मङ्गोलका सन्तान हौँ, जय मङ्गोल जय मूलवासी भनेर मगर नवीनले उहाँलाई अझ ट्र्याकमा ल्याउने हिसाबले नै यो कमेन्ट गर्नुभएको छ। तर उहाँको उग्र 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 हुँदै यो स्ट्याटसहरू क्रमिक रूपमा आएको हामी देख्न सक्छौँ। लाभा आर्जनाले लेख्नु भएको छ, कामीको अर्थ विश्वकर्मा र दमाईको अर्थ सूचीकार हो, अत सभ्यता भएकाले रिसाउनु हुन्न नि त भनेर सुभाष मङ्गलकै समर्थनमा यो स्ट्याटस लेख्नु भएको छ। चन्द्र खड्काले रिसाउँदै सुभाष मङ्गलको फोटो राख्दै आरआइपी रिप भनेर लेख्नु भएको छ। यता दिलमान विश्वकर्माले घरभित्रबाट कति भोग्छस्, घरभित्रबाट कति भोग्छस्, तेरो औकात छ भने आइज बाहिर आएर भोग, अनि के गर्छ कामीले बल्ल थाहा पाउलास् भनेर आक्रोशपूर्ण तरिकाले लेख्नु भएको छ। यता अमृत रोकाले आफू त मगर हुनुमा गर्व गरिन्छ, अरूले चाहिँ के गर्छन् थाहा भएन भनेर घुमाउरो तरिकाले सुभाष मङ्गलकै सपोर्टमा कमेन्ट गर्नुभएको छ। र यो कमेन्टहरू आइरहँदाखेरि पुनः सुभाष मङ्गलले जुन 23 मै 10:53 यो रातिको समय पुनः अर्को स्ट्याटस लेख्नुभयो यही प्रसङ्गमा।
दमाई भन्दा तपाईँहरू जबसम्म रिसाउनुहुन्छ तबसम्म छुवाछुतको अन्त्य हुँदैन भन्दै उहाँले पुनः आफू बचाउ गर्ने हिसाबले, आफ्नै बचाउ गर्ने हिसाबले कामी दमाई भन्दा तपाईँहरू जबसम्म रिसाउनुहुन्छ तबसम्म छुवाछुतको अन्त्य हुँदैन, उहाँले आफूले छुवाछुतको अन्त्य गर्नका लागि यो कुरा लेखेको जस्तो भान हुने प्रकारले पुनः अर्को स्ट्याटस लेख्नु भएको छ। र स्ट्याटस लेख्दै गर्दाखेरि पुनः त्यो रात नै उहाँले अर्को स्ट्याटस हाइलाइट गर्दै लेख्नुभयो, कमेन्टमा अपशब्द प्रयोग गर्ने जति सबै कामी दमाईहरू मात्र छन्। उहाँले अझ पेले लेख्नुभयो, कमेन्टमा अपशब्द प्रयोग गर्ने जति सबै कामी दमाईहरू मात्र छन्, यस्तै अपशब्द बोलेकोले कामी दमाईलाई कामी दमाई भनेको हो कि क्या हो भन्दै त्यो रात उहाँले स्ट्याटस पोस्ट गर्नुभएको छ। र फेरि उहाँले यति भनिरहँदाखेरि उहाँमा त्यो मनमा अझ एक प्रकारको कन्ट्रोल नभएर उहाँ पुनः भड्किलो स्वभावले प्रस्तुत हुनुभएको छ। त्यही रात 11:24 को समयमा उहाँले राई भाइ मगर दाई भन्दा हामी जसरी सहज मान्छौँ तिमीहरू पनि त्यसै गरी कामी दाई दमाई भाइ भन्दाखेरि सहज मान अनि मात्र जातीय छुवाछुत अन्त्य हुन्छ भन्दै अर्को स्ट्याटस लेख्नु भएको छ। तर यो स्ट्याटस लेख्ने क्रम उहाँले छान्नु भएन। पुनः रातिको 11:49 जाँदा कामी दमाई साथीहरू जति अपशब्द प्रयोग गरेर गाली गर्नुहुन्छ मलाई फरक पर्दैन, किन कि त्यो शब्दले तपाईँहरूको आफ्नै औकात झल्काउँछ भन्दै पुनः आफ्नो बचाउ गर्दै त्यो स्ट्याटस लेख्नु भएको छ। र स्ट्याटस लेख्दै गर्दाखेरि उहाँले बोलेका अथवा लेखेका कुराहरूलाई लिएर धेरै यो दलित साथीहरूले चित्त त दुखाउनु भएको छँदै नै छ। धेरै साथीहरूले फ्रेन्ड रिक्वेस्ट उहाँलाई पठाउनु भएछ र उहाँले त्यो कुरा पनि स्क्रिनसट गरेर यी गाली गर्ने अपशब्द प्रयोग गरी मलाई गाली गर्छन् तर मैसँग साथी बन्न यसरी हजारौँ लाइन लागिरहेका छन् भनेर फेरि स्क्रिनसट गरेर उहाँले 21 घन्टा अगाडि स्ट्याटस लेख्नु भएको छ। र खास गरिकन उहाँसँग साथी बन्ने हिसाबमा भन्दा पनि किन त्यो शब्द प्रयोग गर्यो त भनेर सायद जिज्ञासा राख्ने हिसाबले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो होला। तर उहाँले चाहिँ जसले गाली गर्यो मैसँग साथी बन्न हजारौँ लाइन लाग्यो भनेर त्यो प्रकारको स्ट्याटस पोस्ट गर्नुभएको छ। र तस्बिर आफै बोल्छ भनेर फेरि 21 घन्टा अगाडि अर्को स्ट्याटस उहाँले पोस्ट गर्नुभयो जहाँ एकजना आरनमा काम गर्दै गरेको बुबाको फोटो छ र उहाँले त्यो फोटोमा केही शब्दहरू लेख्नुभयो, उहिले हामी आरनमा काम गर्दा फलाम चोर्थ्यौँ, अहिले हाम्रो छोरा नाति स्रष्टाको सिर्जना चोर्छन्। यो प्रकारको शब्द लेखेर एकजना निर्दोष एकजना बुवाको फोटो जो आरनमा खुकुरी चाहिँ अचाप्दै हुनुहुन्छ त्यो फोटोलाई लिएर फोटोमा उहाँले उहिले हामी आरनमा काम गर्दा फलाम चोर्थ्यौँ, अहिले हाम्रो छोरा नाति अथवा स्रष्टाको सिर्जना चोर्छन् भन्ने त्यो जस्तो निशब्द राखेर फेरि उहाँले स्ट्याटस पोस्ट गर्नुभएको छ। र त्यो स्ट्याटसमा पनि धेरै प्रकारको कमेन्ट आएका छन्। कतिले त उहाँलाई रिप भनेर सुभाष मङ्गोल रिप भनेर राखेका छन्। यता गौतम छेत्रीले कमेन्ट गर्दै लेख्नु भएको छ, कसम कसम से यार प्रकाश सपुतको गलबन्दी गीत नआएको भए समुराई भनेको को भनेर चिन्ने थिएनन् होला, सपोर्ट प्रकाश सपुत भनेर प्रकाश सपुतको सपोर्टमा उहाँले स्ट्याटस सरी कमेन्ट गर्नुभएको छ। र यतिले मात्रै सुभाष मङ्गोल चुप लाएर बस्नु भएन। सुभाष मङ्गोललाई मनमा के लाग्यो कुनै फेरि उहाँले प्रकाश सपुतको अर्को फोटो लिनुभयो र फोटोमा आरनमा बस्दा फलाम चोर्ने बानी परेकाले स्रष्टाको सिर्जना चोर्न पुगेछु, I am sorry भनेर फन्ट आफैले लेख्नु भएछ र प्रकाश सपुतको फोटोमा त्यो प्रकारको शब्द अथवा भनौँ अक्षर लेखेर उहाँले पुनः यस्तालाई के भन्नु भनेर आफैले पोस्ट गर्नुभयो। जबकि त्यो फोटोमा आफैले शब्द लेख्दै I am sorry भनेर यस्ता शब्दहरू प्रकाश सपुतले जबकि उहाँले त्यो कुरा कहीँ कतै लेख्नु भएको बोल्नु भएको छैन, बोल्दै नबोलेको भन्दै नभनेको कुरा, स्वीकार्दै नस्वीकारेको कुरा, आरनमा बस्दा फलाम चोर्ने अनि त्यो बानी पर्यो, मैले चाहिँ अहिले स्रष्टाको सिर्जना चोरेँ भनेर जबकि प्रकाश सपुतले कहीँ कतै भन्नुभएको छैन, त्यही नभनेको कुरालाई फोटोमा उहाँले लेखेर यस्तालाई के भन्नु भन्दै पुनः 20 घन्टा अगाडि एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। त्यतिले मात्र उहाँमा यो शान्ति मनमा आएन सकेर पुनः उहाँले 19 घन्टा अगाडि गाली गर्नेलाई गाली गर्न दिनु साथीहरू, एक दिन तिनीहरूले नै मेरो लागि ठोक्नेछन् ताली भनेर स्ट्याटस लेख्नु भएको छ। र स्ट्याटसकै कुरा गरिरहँदाखेरि 7 घन्टा अगाडि उहाँले शम्भु राईलाई युट्युबको प्रत्येक इन्टरभ्यूमा राई भन्दै अपशब्दले गाली गरी कमेन्ट गर्दा हुने, तर मैले चाहिँ गाली नगरी प्रकाश सपुतलाई कामी भन्न नहुने भन्दै फेरि आफ्नै बचाउ गर्नुभएको छ। र सुभाष मङ्गोलको स्ट्याटसहरू पछिल्लो क्रममा यति धेरै आए कि आफ्नै बचाउ गर्नका लागि धेरै आए।
र एउटा स्ट्याटस आएछ, सरी प्रकाश सपुत दाई, मैले गल्ती गरेँ हजुरलाई त्यस्तो भनेर, अब मलाई माफी गर्नुहोला, हजुरको म खुट्टा ढोक्छु, सरी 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 प्रकाश सपुत दाई भनेर लेखिएको स्ट्याटस र सुभाष मङ्गलको फोटो पोस्ट भएछ। तर सुभाष मङ्गलले त्यो चाहिँ आफ्नो होइन, यो त फेक हो भन्दै लेख्नु भएको छ। यो मेरो फेसबुक पोस्ट होइन, कुनै कामी दमाईहरूले मेरो फेसबुक पोस्ट एडिट गरेर यस्तो बनाएछ। म गोर्खाली मङ्गलको छोरा हुँ, आफ्नो विचार अभिव्यक्तिबाट कहिले पछि हट्दिनँ, त्यसैले अग्रज स्रष्टाको सिर्जना चोर्ने कामी केटासँग मैले माफी माग्ने प्रश्नै उठ्दैन भन्दै अझ अहमता देखाएर उहाँले 5 घन्टा अगाडि फेसबुकमा यो स्ट्याटस राख्नु भएको छ। र फेरि 5 घन्टा अगाडि नै उहाँले के लेख्नुभयो भन्दा, पहिला राई लिम्बू मगर भन्नेलाई पक्राउ गराएर देखाउनुहोस्, अनि म कामी भन्ने मान्छे आफै प्रहरीलाई पक्राउ गर भनेर चौकीमा जानेछु भन्दै उहाँले स्ट्याटस लेख्नु भएको छ। र फेरि आजकै दिन 3 घन्टा अगाडि मात्र उहाँले मेरो फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेख्ने कामी केटो आज कतारमा काम गर्दै गर्दा 25 तले बिल्डिङबाट खसेर मरेछ भन्दै यो एकदमै सामाजिक सद्भाव खलबल्याउने र अलिकति तुच्छ प्रकारको हेर्दा पनि अपाच्य हुने प्रकारका वर्डहरू प्रयोग गर्दै नाना थरी फेसबुकमा पोस्ट गर्नुभएको छ। र सुभाष मङ्गोल को हुन् त जसले प्रकाश सपुतलाई तुच्छ गाली गरे, निच प्रकारको गाली गरे र एकाएक भाइरल भए, ती व्यक्तिलाई नजिकबाट आज हामीले तपाईँलाई चिनायौँ र सम्भव भएसम्म उनको अन्तर्वार्ता पनि हामी छिटै फिल्मी कुरा टिभीमा प्रस्तुत गर्नेछौँ। र प्रकाश सपुतलाई यस्ता प्रकारका स्ट्याटस राखेर आफू भाइरल हुन खोज्ने सुभाष मङ्गोललाई तपाईँ के भन्न चाहनुहुन्छ, कमेन्ट गर्नु।